यस एमसिक्यू स्मार्ट युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा समसामयिक ज्ञान श्रृङ्खला अन्तर्गत लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू समावेश रहेका छन्। अब लागौँ भिडियोमा रहेका प्रश्नहरूबाट। पहिलो प्रश्न सुरु गरौँ क्वाड शिखर सम्मेलन 2024बाट। क्वाड्रिलेटरल सेक्युरिटी डायलग क्वाड शिखर सम्मेलन 2024 कहाँ आयोजना भयो? यसको उत्तर रहेको छ अमेरिका। यो चाहिँ अमेरिकाको डेलावेयर सहरमा आयोजना भएको थियो र क्वाड शिखर सम्मेलन 2024 सन् 2024 सेप्टेम्बर 11मा आयोजना भएको थियो। त्यस्तै क्वाड सम्बन्धी अन्य जानकारीहरू रहेका छन्। क्वाडको स्थापना भने सन् 2017 सालमा भएको थियो। क्वाडमा चारवटा राष्ट्रहरू रहेका छन्। ती राष्ट्रहरू हुन् अमेरिका, भारत, जापान र अस्ट्रेलिया। आगामी क्वाड शिखर सम्मेलन 2025 भारतमा आयोजना हुँदैछ। अब लागौँ अर्को प्रश्नतर्फ। विश्व अल्जाइमर्स दिवस 2024 को नारा के रहेको छ? यसको उत्तर रहेको छ time to act on dementia, time to act on Alzheimer's। र विश्व अल्जाइमर्स दिवस प्रत्येक वर्ष सेप्टेम्बर 21मा मनाइन्छ र पहिलो पटक विश्व अल्जाइमर्स दिवस सन् 1994देखि मनाउँदै आइरहेको छ। अब लागौँ अर्को प्रश्नतर्फ। सातौँ हिन्द महासागरीय सम्मेलन कहाँ आयोजना भयो? यसको उत्तर रहेको छ अस्ट्रेलिया। र सातौँ हिन्द महासागरीय सम्मेलनको थेम रहेको छ towards a stable and sustainable Indian Ocean। अब लागौँ अर्को प्रश्नतर्फ। जी7को 50औँ शिखर सम्मेलन कहाँ आयोजना भयो? यसको उत्तर रहेको छ इटाली। र इटालीमा सन् 2024 जुन 13देखि 15सम्म जी7को 50औँ शिखर सम्मेलन आयोजना भएको थियो। त्यस्तै जी7 सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीहरू। जी7को स्थापना सन् 1975मा भएको थियो। जी7को 49औँ शिखर सम्मेलन 2023 जापानमा आयोजना भएको थियो। त्यस्तै जी7को पहिलो शिखर सम्मेलन सन् 1975मा भएको थियो। जी7मा सातवटा देश र युरोपियन युनियन गरी सदस्यहरू रहेका छन् र जी7का सातवटा देशहरूमा Japan, America, Italy, Canada, England, Germany र फ्रान्स रहेका छन्। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। ब्रिक्सको 16औँ शिखर सम्मेलन कहाँ आयोजना हुँदैछ? यसको उत्तर रहेको छ कजान, रसिया। र कजान रसियामा सन् 2024 अक्टोबर 22देखि 24सम्म ब्रिक्सको 16औँ शिखर सम्मेलन आयोजना हुँदैछ। त्यस्तै ब्रिक्स सम्बन्धी अन्य केही महत्त्वपूर्ण जानकारीहरू निम्न छन्। 15औँ शिखर सम्मेलन 2023 दक्षिण अफ्रिकामा सम्पन्न भएको थियो। ब्रिक्सको स्थापना भने सन् 2009मा भएको थियो। ब्रिक्सको हेडक्वार्टर चीनको साङ्घाईमा रहेको छ। ब्रिक्समा जम्मा सदस्य 10वटा देशहरू रहेका छन्। ती 10वटा देशहरूमा ब्राजिल, रसिया, भारत, चीन, दक्षिण Africa, Iran, Saudi Arabia, Dubai, Egypt र इथियोपिया रहेका छन्। त्यस्तै ब्रिक्स सम्मेलन 2023बाट सदस्य राष्ट्रहरू हुन आएका देशहरू Iran, Saudi Arabia, Dubai, Egypt र इथियोपियाभरि पाँचवटा रहेका छन्। त्यस्तै ब्रिक्स देशका बैङ्कको नाम न्यू डेभलपमेन्ट ब्याङ्क रहेको छ र यो न्यू डेभलपमेन्ट ब्याङ्क चाइनाको साङ्घाईमा अवस्थित रहेको छ। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको 79औँ महासभा कहिले आयोजना भयो? यसको उत्तर रहेको छ सन् 2024 सेप्टेम्बर 10देखि 30सम्म। र उक्त 79औँ महासभा अमेरिकाको न्युयोर्क सहरमा आयोजना भएको थियो। 79औँ महासभाको थेम रहेको छ Leaving No One Behind, Acting Together for the Advancement of Peace, Sustainable Development and Human Dignity for Present and Future Generations। त्यस्तै 79औँ महासभामा अध्यक्षता गर्ने व्यक्ति हुन् फिलेमोन योङ। उनी क्यामरुनका पूर्व प्रधानमन्त्री समेत रहेका छन्।
त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। विश्व सरकार शिखर सम्मेलन 2024 कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ दुबई। र उक्त विश्व सरकार शिखर सम्मेलन 2024 सन् 2024 फेब्रुअरी 12 देखि 14 सम्म आयोजना भएको थियो। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालको 65औं साक्षर जिल्ला कुन हो? यसको उत्तर रहेको छ मुगु। र मुगु जिल्ला विक्रम सम्वत 2081 असोज 7 गते नेपालको 65औं साक्षर जिल्लाको रूपमा घोषित भएको थियो। त्यस्तै अर्को प्रश्न छ, गोरखापत्र दैनिकले हाल कतिवटा मातृभाषामा समाचार प्रकाशन गर्दछ? यसको उत्तर रहेको छ 44 भाषा। र उक्त 44औं भाषा राणा थारू हो, जुन विक्रम सम्वत 2081 भदौ 31 गतेबाट गोरखापत्र दैनिकले मातृभाषामा समाचार प्रकाशन गर्दै आइरहेको छ। त्यस्तै अर्को प्रश्न छ, रेडियो नेपालले कार्यक्रम प्रसारण गर्ने भाषाको सङ्ख्या कतिवटा रहेको छ? यसको उत्तर रहेको छ 23वटा। र उक्त 23औं भाषा राजवंशी र बैतेडली हो, जस अन्तर्गत विक्रम सम्वत 2081 असार 30 गतेबाट रेडियो नेपालले कार्यक्रम प्रसारण गर्दै आइरहेको छ।